Hello, welcome welcome finally guys, नमस्ते सबैजनालाई, नमस्ते है। अनि कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? सो भिडियो नहालेको पनि 2-3 दिन भयो, अनि भिडियो अब हालेको छु तर भ्युज गएको छैन, अनि तपाईँहरूले हेर्दै नै हुन्न, अनि लाइक पनि आएको छैन, अनि सब्सक्राइब पनि बढिरहेको छैन, के भइरहेको छ मलाई नै थाहा छैन। तर ठिकै छ, के छैन भने बात छैन होइन, त्यो रेगुलेटली दिनुपर्छ है आफ्नो कामलाई। अब यो भएन त्यो भएन भनेर छोड्नु हुँदैन, सो दिने हो के, त्यसले जति तल झार्दै जान्छ हामी त्यति नै माथि उठ्ने प्रयास गर्ने हो होइन। अनि सक्सेस चाहिँ भइन्छ तर लङ टाइम लाग्छ, सो आफूलाई धैर्यता गर्नुपर्छ। अनि उतार चढाव आउँछ कि, उतार चढाव हरेक उतार चढाव आउँछ होइन, दुःख आउँछ, दुःखपछि केही सुख पनि आउँछ होइन, चञ्चल हुन्छ मन होइन, हलचल गर्छ होइन, मन एकै ठाउँमा रहँदैन कि, चुलबुल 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 हे छ नि त गीतै छ नि त, नानी तिमी त छ नि त गीत, सो ठिकै छ नि। सो अनि अरू त केही होइन होइन, सबैभन्दा बेस्ट भनेको आफूलाई कसरी पर्फर्मेन्स राख्ने होइन, आफ्नो लाइफ कस्तो बनाउने त्यो कुरामा आफूलाई बढी फोकस गरौँ होइन। आफ्नो ड्रिम के छ, धेरै त यो युथ जेनेरेसनहरू अहिले होइन धेरै नै बिग्रेको अवस्था छ है। आफ्नो अब करियरलाई लिएर धेरै डिप्रेसनमा जाने, धेरै सोच्ने होइन कि फाइनली सोच्ने होइन, काम गरिहाल्ने कि, झाटझुट ल्याएर भ्याटभुट लाएर होइन सकाइदिइहाल्ने कामहरू। अनि सो अरू त के होइन, सबै ठिकै छ, आरामै छु है, म निकै छु, खाना खाएर बसिरहेको छु है, घाम लागिरहेको छ बाहिर है, अनि गर्मी गर्मी पनि भइरहेको छ थोरै, के छैन ठिकै छ, गर्मी भए पनि के छैन होइन, राम्रै त छु होला नि, अब क्यामेराले हेरिरहेको छ, राम्रै त छु होला नि, ठिकै छ, के छैन। अनि सो मैले एउटा कविता पोइट लिएर आएको छु होइन, पोइटको शीर्षक रहेको छ बेरङ्गी। एकचोटि गेस गरौँ त कविता कस्तो होला, बेरङ्गी भनेपछि के थिङ्स आयो तपाईँको माइन्डमा? बेरङ्गी कविताको शीर्षक, पोइटको अब टपिक बेरङ्गी छ भनेपछि के थिङ्क आयो भने त के कस्तो रह्यो होला कविता? एकचोटि थिङ्क गरी हेर्नुहोस्, तपाईँको कमेन्ट गर्नुहोस् है कविता कस्तो थियो होला, सोचेको त्यो कस्तो रहेछ है। सो कविताको शीर्षक रहेको छ बेरङ्गी, अनि कविता झ्याउरे भाकामा छ है। सो झ्याउरे भाका त सबैलाई मनपर्छ होइन, नेपाली मौलिक भाका हो होइन। झ्याउरे भनेपछि हर कोहीलाई नचाउँछ कि। अनि सो अनि आफ्नो काममा चाहिँ यसरी खुसी हुनुपर्छ कि, अनि आफ्नो काममा खुसी हुनुपर्छ। अनि हामीले खुसी धेरै खोज्नु हुँदैन, बरु दुःखैसँग लडेर होइन पछि त्यही कामले नै, त्यही दुःखले नै खुसी दिन्छ कि। त्यो चाहिँ एउटा नियमै हो नेचरको है। जस्तै नेचरमा हेर्नु न, अस्ति होइन चैतमा कस्तो घाम लागेर टन्टपुरै थियो होइन, पानी नपरेर धुवाँ धुलो उडेर होइन, सहर पनि गन्नाएको थियो, ढलहरू सबै, गाउँतिर पनि बारीहरू सबै होइन, पाखा बारीहरू डढेलो लागेर कस्तो भएको थियो नि अस्ति अस्ति पनि, अहिले पनि लागिरहेको छ ठाउँ ठाउँमा पानी नपरेर। अनि त्यस्तो थियो नि त, त्यो कति भोग्यो के त्यो बिरुवाले ताप भोग्यो होइन, यत्रो टन्टपुरै आगो भोग्यो है, खडेरी भोग्यो। अनि अहिले पछि पानी परेपछि त हरियो मौलाएर आएको छ नि त पाउला, हेर्दै आनन्द लाग्छ नि त। फुलहरू कति राम्रो फुलेको थियो, देख्नु भएको छैन बालेनको सहरमा फुल कस्तो राम्रो फुलेको थियो। सो त्यस्तै के। अनि म एउटा कविताको शीर्षक लगेको छ बेरङ्गी, अनि तपाईँ सुनिरहनु त भएको छ नि, हेरिरहनु त भएको छ होला नि, जस्तै बेरङ्गी रहेको छ कविता शीर्षक। अनि कविता यसरी सुरु हुन्छ है, कविता झ्याउरे भाकामा छ, मैले अघि नै भनिसकेँ। सो धेरै भन्नु नपर्ला, फेरि गफ हान्यो भन्ला, अनि गफाडी भन्ला, अनि रतन कार्कीले धेरै गफ हान्थ्यो, यो पनि गफ हान्यो भन्ला। सो मलाई चाहिँ त्यस्तो गफ हान आउँदैन कि, मलाई रफ बोल्न आउँदैन। सो अब बोलिन्छु होला कतै कुनै ठाउँमा अब, तर पनि त्यस्तै पर्फर्मेन्स त्यस्तो आयो त्यो धेरै रफहरू बोल्न चाहिँ मलाई मन पर्दैन कि, किनकि मलाई नै मन पर्दैन कि त्यो चिजहरू, त्यो शब्दहरूले मलाई एकदम घोचिरहेको हुन्छ। म चाहिँ के भन्छु भने सबैमा सभ्य बन्नुपर्छ कि, आफूभित्रै सभ्य हुनुपर्छ कि। मबाट भोलिको मेरो जेनेरेसनले के सिकोस् कि, मलाई देखेर त्यो बाटोमा हिँड्ने बच्चाले के सिकोस् कि, ओहो एउटा हुन्छ नि त, ठुलोबाटै सिक्यो नि त सानोले। सानोको त्यो शिक्षक भनेको घरको आफ्नो आमा बाउ हो कि, पहिला सुरुको गुरु भनेको आमा बाउ हो। त्यही भएर आमा बाउको मान्छे यस्तो अगाडि झगडा सगडा गर्दैन, त्यो चाहिँ एकदम खराब हो कि। अनि पछि त्यो छोराछोरी पनि त्यही सिक्ने, झगडा गर्ने त्यो गर्छ। अनि सो कवितामा छु है म, कविताको शीर्षक रहेको बेरङ्गी। अनि सो बेरङ्गीको प्रस्तुति कसरी गर्ने भन्नुहोस् त है। कविताको शीर्षक रहेको छ बेरङ्गी, अनि बेरङ्गीको शीर्षक रहेको छ कविता। कविताको शीर्षक रहेको छ बेरङ्गी, अनि कविता यसरी सुरु हुन्छ। कविता झ्याउरे भाकामा छ है, सुन्नुहोस् है, कविता झ्याउरे भाकामा छ, अनि कविता यसरी सुरु हुन्छ। रङ्ग चुडी फुलेका छन् लेकमा लाली गुराँस, बेसीभरि कोइली गाउँछन् टोनीको छ सुवास, चारैतिर नाङ्गो पहाड पालुवाको रमझम छ, आउँछन् हुरी चल्छन् बतास बसन्ते प्रहर छ, बादलको कालो झुन्डो माथि माथि सर्छ, कालो निलो हुन्छ आकाश छिनमै पानी पर्छ, बटुवा र भरियाको भोक मेट्ने चौतारी, काफल दाना असेलुको पोल्टा राख्छन् भारी, काफल दाना असेलुको पोल्टा राख्छन् भारी, बटुवा र भरियाको पुल, दिमाग ह्याङ भयो कि।
बटुवा र भरियाको के थियो त्यसपछि, बटुवा र भरियाको भोक मेट्ने चौतारी सर यस्तो हुन्छ कि। अनि माइन्ड धेरै मेरो चाहिँ खतरा छ कि रकेटको गतिमा चल्छ कि, यस्तो यहाँ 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 एकैछिन छिनमै बिर्सिन्छ कि, त्यस्तो हुन्छ कि। त हुन्छ, के गर्नु अब, मान्छे हो होइन, कम्प्युटर होइन। कम्प्युटर त कहिले ह्याङ हुन्छ, मोबाइल त ह्याङ हुन्छ, दिमाग हो हजारौँ थरीका होइन, हजारौँ कुराहरू दिमागमा भइरहेको हुन्छ नि त। अनि हजारौँ थिङ्सहरू आउँछ, कसलाई चाहिँ सपोर्ट दिने भन्ने हुन्छ कि त्यो माइन्ड पनि दिमाग खराब भएर बसिरहेको हुन्छ, त्यही भएर दिमाग खराब हुन्छ। सो सुन्नुहोस्, फेरि सुन्नुहोस्, फेरि सुन्नुहोस्। रङ्ग चुडी फुलेका छन् लेकमा लाली गुराँस, बेसीभरि कोइली गाउँछन् टोनी खोज्छ सुवास, चारैतिर नाङ्गो पहाड पालुवाको रमझम छ, आउँछन् हुरी चल्छन् बतास बसन्ते प्रहर छ, बादलको कालो झुन्डो माथि माथि सर्छ, कालो निलो हुन्छ आकाश छिनमै पानी पर्छ, बटुवा र भरियाको भोक मेट्ने चौतारी, काफलदाना हँसेलुको बोटमा राख्छन् भारी, दुःख सुख किसानले घाम पानी संसार छ, दिनभरि काममा व्यस्त साँझमा रोती नाच्छ, डाफे मुनाल जुरेलीको घर हाल्ने पालो छ, काटियाको दुःख सम्झी दिन अझै कालो छ, सफा मौसम हरियाली निलो र कालो छ, काटिआयो दुःखका दिन रमाउने पालो छ, काटिआयो दुःखका दिन रमाउने पालो छ, सफा मौसम हरियाली निलो र कालो छ, काटिआयो दुःखका दिन रमाउने पालो छ। कस्तो लाग्यो कविता? मिठो छ नि? मिठो होस् नहोस् मलाई मतलब छैन कि, तर मैले आफूले रच्न सकेको चिज मैले कल्पनामा रमाएर होइन, यस्तो सबै म पुरै पालुवामा पुगेँ कि, त्यो भरियाले बोक्ने होइन भारीहरूमा पुगेँ म। अनि म पुगेँ यो कवितामा, म कहाँ कहाँ पुगेँ, म यो कविताको सार भन्छु होइन। म पहिला सुरुमा रङ्ग चढी फुलेका छन् लेकमा लाली गुराँस, म पहिला सुरुमा लेकमा पुगेँ कि, फर्स्ट टाइममा म लेकमा पुगेँ, मैले लेकमा लाली गुराँस फुलेको देखेँ। यसरी फुलेको थियो त्यो लाली गुराँस, जसरी कुनै स्त्रीमा रातो लिपस्टिक पोतेको छ, एउटा सिन्दुरको धर्कोले आफ्नो शिर सजाएको छ, अनि रातै साडी लगाएर सुन्दरी बनेको छ त्यो पहाड, त्यो लेक। त्यसैले मैले भने यसलाई रङ्ग चुडी फुलेका छन् लेकमा लाली गुराँस। अनि त्यसपछि बेसीभरि टोनी गाउँछन् कोइली खोज्छ सुवास। म लेकमा त वाक्क भयो कि त्यो महिलाहरूले सिँगार देखेर रातो रातो परे रातो रातो होइन, धेरै हेऱ्यो भने त झ्याउ लाग्छ नि त, रातो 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 धेरै रातो मन पर्दैन नि त। अनि त्यसपछि रङ्गचुडी फुले त्यो त भइगयो होइन। अब बेसीभरि कोइली गाउँछन् टोनी खोज्छ सुवास, त्यो चाहिँ बेसीभरि कुहु कुहु भएन क्या, यो त काफल पाक्यो हो, मेरो त घाँटी नै बस्यो कि, यो भएन, यो भएन, यो भएन, भएन, फेल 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 भएन। यसरी गाउँछ नि त कुहु। अनि त्यो बेसीतिर झरेँ म, बेसीतिर डुलिरहेको थिएँ म, ती बेसीका पोथ्राहरूमा, ती झरना झरेका ती शीतल शीतल कोल्चाहरूमा म बस्दै थिएँ, शीतल ताप्न, म शीतल छेक्नलाई म कुनै शीतल ती पहाडका मुनि फेरितिर कलकलाउँदो कुवाको पानी प्यास मेट्दै थिएँ। त्यहाँ मैले सुने कि कुहु कुहु गर्दै कोइली कराएको सुने। अनि बेसीभरि मग्न भएर टोनी फुलेको देखेँ। त्यही कल्पनालाई मैले समेटेर बनाएँ एउटा नयाँ श्लोक। मेरो स्टिप सेसी ढल्न लाग्यो कि मैले बनाएँ एउटा नयाँ श्लोक, त्यहाँ नयाँ श्लोक बन्यो, बेसीभरि कोइली गाउँछन् टोनी खोज्छ सुवास। सुन्नुहोस् सार, मैले के भने, पहाड मैले लेकमा गएँ, लाली गुराँस पोतेको देखेँ, लाली गुराँसलाई लिएँ, लेखेभरि लाली गुराँस रङ्गचुडी फुलेका छन् लेखमा लाली गुराँस त्यो लेखेँ। अनि बेसीभरि कोइली गाउँछन् टोनी खोज सुवास। म लेकमा पुगेर लेकमा लाली गुराँस हेरेर होइन, बेसी म लेकमा पुगेँ अनि लाली गुराँस हेरेँ अनि बेसी झरेँ, बेसीमा मैले देखेँ, मैले सुनेँ, मैले कल्पना गरेँ, ती कोइलीले गाएको सुन्दर धुनले म मग्न भएँ। म यसरी नाचेँ, म यसरी झुमेँ कि मैले पत्तै पाएन, यति मिठो शब्द निस्क्यो। अनि मैले गाएँ, रङ्ग चुडे फुलेका छन् लेकमा लाली गुराँस, बेसीभरि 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 के थियो अरे, बेसीभरि कोइली गाउँछन् टोनी खोज्छ सुवास। यति नै ल। अरू पनि बुझ्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस् होइन, यो सबै सार भनिदिन्छु के, सबै सार भनिदिन्छु। अनि सो आजको दिन यति नै। म अब नेक्स्ट भोलि चाहिँ खतरा हुँदैछ मेरो होइन। म भोलि ट्र्याकिङ जाँदैछु रे क्या, ला मेरो साथीहरू कोही नजाने रे होइन, मेरो साथीहरू सबै काममा बिजी। अनि अब भने बोलाएँ मैले, साथी जाऊँ न होइन, मैले रिक्वेस्ट गरेँ कि कुनै साथी कस्तो छ भनेपछि मैले होइन 2-3 दिनदेखि कन्ट्याक्ट गर्न लाग्छु कि होइन, मेसेज गरेँ होइन, फोन गरेँ, यस्ता छन् कि निष्ठुरी छन् कि साथीहरू, निष्ठुरी, एकदम निष्ठुरी। अन्त्य भने म त्यति खासै धेरै साथीलाई पनि विश्वास पनि गर्दिनँ, तर पनि विश्वास, तर माया लाग्छ कि साथी यति धेरै माया लाग्छ होइन। त्यो पुरानो पुरानो साथीहरू प्लस टू पढ्दै गर्दाखेरिको 10 क्लासको बच्चा बच्ची त्यो कट्टु साटेर लगाएको साथीहरू होइन, यति माया लाग्छ कि माया लाग्छ म सोचेको छु कि धेरै माया लाग्छ, मुटु चिरिदिउ या हेर यो मुटुमा किरा परेको छ, तिमीले फोन नउठाउँदा मेरो मनमा पिरो परेको छ होइन, तिमीले मेसेज रिप्लाई नदिँदा मैले कुरा गरेको छु। यस्तो साथीहरू छन्, निष्ठुरीहरू छन्, स्वार्थीहरू छन्, यसरी के भन्नु त होइन, त्यस्तो लाग्छ कि ठिकै छ, के छैन, पाएको छैन। अनि आफूलाई कसरी खुसी लाग्छ त्यो गर्ने हो। अनि मैले फोन गरेँ कि जाऊँ न भने रिक्वेस्ट गरेँ, अनि सो अनि नजाने रे भन्यो। कति अब काम हुन्छ नि त शनिबार, अनि भोलि छुट्टी हुन्छ, अब छुट्टी मनाउनु पऱ्यो, अनि अब फ्यामिलीसँग बस्नु पऱ्यो, यदि छुट्टी हुन्छ त्यही पनि फ्यामिली कति पनि कलेज पनि जाँदैन, पढ्न पनि जाँदैन, के गर्न जाँदैन, त्यही पनि व्यस्त छ ऊ। ठिकै छ, के छैन होइन, आफ्नो आफ्नो काम हुन्छ। सो अनि काम पनि छैन होइन, समय पनि छैन, काम पनि छ समय पनि छ हुन्छ कि हामी काम गर्ने मान्छे चारैतिर भ्याइरहेको हुन्छौँ कि होइन, साथी भेट्न पनि भ्याउँछौँ, आफ्नो अब आफ्नो आफन्तहरू भेट्न पनि भ्याउँछौँ है, यतो बाटोमा हिँड्दा यस्तो हाई हेलो भनेर अरूलाई भिडियो सिडियो गरेर गर्ने भ्याउँछौँ, खाना हग्न मुत्न सबै भ्याउँछौँ कि हामी मोबाइल चलाउनुदेखि सबै गर्न भ्याउँछौँ। काम गर्ने मान्छे, जब गर्ने मान्छे, यदि जब गर्ने मान्छे होइन, जब गर्ने मान्छे छैन उसले के गर्न भ्याउँदैन कि, उसलाई मुत आएको हुन्छ होइन, उसलाई टोइलेट लाग्यो है बाई चान्स, अब सो थिङ्स जस्तै टोइलेट लाग्यो होइन, ऊ एकछिनमा मस्त मोबाइल हेरिरहेको छ कि, उसलाई टोइलेट जान पनि गाह्रो लाग्छ कि, वासरुम जान पनि गाह्रो लाग्छ कि। त्यो भनेको फुर्सद पनि छ, काम पनि छ, फुर्सद पनि छ, समय पनि छैन, काम पनि छैन, काम पनि छैन, फुर्सद पनि, त्यस्तो हो कि। ठिकै छ, म भोलि ट्र्याकिङ जान लाग्छु। अनि मैले बहिनीलाई लिएर जाने भनेको थिएँ, सो बहिनी चाहिँ काम जब सुरु गरेको छ, त्यही भएर मैले लगेन बहिनीलाई। सो भोलि अनि म जान्छु, सो टक्क लगाएर है म ट्र्याकिङ जान्छु। अनि भोलि यदि सो भिडियो बनाउनु पाएँ भने भिडियो अवश्य हाल्छु। अनि सो लाइक सेयर सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। तपाईँको सपोर्ट नै मेरो लागि होइन देउता हो कि, तपाईँहरू भनेको मेरो भगवान् हो कि। म यस्तो नजिक मेरो सब्सक्राइबरहरू त मेरो नजिक हुन गयो, म यस्तो ढोक्थेँ क्या साँच्ची हो कि। अनि मेरो सब्सक्राइबरहरूले धेरै माया गर्नुहुन्छ कि, भिडियो यति धेरै हेरिदिनुहुन्छ है, भिडियो फुल वाचिङ गरेर होइन, यति धेरै सब्सक्राइब हानेर कमेन्ट गरेर लाइक सेयर गरेर यति सपोर्टिभ हुनुहुन्छ मेरो सब्सक्राइबरहरू साँच्चै होइन। म तपाईँले भन्न पनि सक्दिनँ कि यति सहयोग गर्नुभएको छ मलाई, यति हेल्प गर्नुभएको छ, यति सपोर्ट गर्नुभएको छ होइन। अनि मलाई त्यस्तै भिडियो बनाउन मन लाग्छ कि झन् तपाईँले यति सहयोग होइन। एक महिना भइसक्यो होइन मैले युट्युब खोलेको, लगभग एक महिना पनि अलिक भएको छैन। यसो 25 गते खोलेको, अनि चैतको 25-26तिर खोलेको मैले, सो अझै एक महिना पनि भएको छैन च्यानल खोलेको। ठिकै छ, यति बाई चान्स छ। अनि तर एक महिना भयो, मेरो एक महिना भयो। त जेठमा चैतमा खोलेको, वैशाख जेठ ठिकै छ। अनि के छैन अरू त यस्तै हो होइन, तर भिडियो भएको छ कि भएको छैन त्यो थाहा छैन होइन। मैले यस्तो बोली त रहेको छु, पछाडि भिडियो भएको छैन भने मर्छु कि सिधै। सो आजको दिन तपाईँको शुभ रहोस्, यति नै भन्न चाहन्छु। अनि
हल्का क्यारिकेचर दिउँ भनेको, तर के गर्नु अब क्यारिकेचर गर्नको लागि पनि छैन कि पक्ष, कुनै पक्ष छैन। नेपाल यस्तो हालत बनाएको छ कि नेपाल यस्तो हालत बनाएको छ कि हिलो होइन, संसदमा जुँदैछ कि केपी शर्माले क्या यस्तो खतरा छ कि। सो नेताहरू अब संसदभित्र अब देश बनाउनु गयो मान्छे फर खेलेपछि देश कसले बनाउँदैन। त्यसैले अस्ति।
सो ठिकै छ होइन, के छैन यस्तो हल्का फुल्का दिनुपर्छ कहिले। सो अनि म भोलि खतरा भिडियो लिएर आउँछु। सो अनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, नयाँ हुनुहोस् भने लाइक च्यानल अब सब्सक्राइब हानिदिनुहोस्, अब पुरानो हुनुहुन्छ भने ठिकै छ होइन। अनि ठिकै छ, अनि वाचिङ गरिदिनुहोस्। So thank you so much. अनि मैले सपोर्ट गर्नु भएको पनि धेरै धेरै खुसी छु म। सो अनि अब अर्को पनि भिडियो हाल्नु होला। सो म अर्को भिडियोमा भेट्नेछु, अर्को नेक्स्ट भिडियोमा भेटिनेछु। अनि धैर्य गर्नु होला मेरो भिडियो हेर्नुको लागि। So thank you so much मेरो गाइजहरू, मेरो मुटुहरू, मेरो कलेजोहरूको, मेरो सब्सक्राइब, मेरो भ्युजहरू मेरो कलेजो हो नि त, मेरो कलेजो होइन र, मेरो कलेजो होइन र, मेरो ब्रह्माण्ड हो नि मेरो सब्सक्राइबर, मेरो। ल ठिक छ, thank you so much, bye, have nice day. धेरै बोल्यो भने धेरै कुरा आउँछ कि, जति बोल्यो त्यति कुरा आउँछ कि, त्यो कुरा कहिले सकिँदैन कि, त्यस्तो हो कि। ल बाई, have nice day. अब त राखेको, बाई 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 बाई।